पनि हो।
सही साहबको कमानमा टोली पुरै तुफान छ, लास्ट रानीघाट पुगिसक्यो, टोली पुलमा छ भनेर हालिदिन्छन् फेरि यिनीहरूले।
होइन। सर हजुर नमस्कार। यो हिजो पनि एउटा फङ्गाले भन्ने कुरो भयो, सुन्नु केही जानकारी भएको थियो तपाईँलाई?
हिजो पनि एकजना फँदाले दिपक त्यो
केटा अरे होइन?
लहरै चलेछ त है।
काफ्ले भन्ने रहेछ, तातो पानीको।
तातो पानीको। कति भर्खरकै केटा?
20 वर्षको भन्ने सुनिएको छ। अर्को आफन्त आउनुभएको छ, खोज्ने कार्यक्रम भइरहेछ।
पुलबाट फङ्गालेको कि तलैबाट?
पुलबाट फँगालेको।
ऊ त त्यो पहिलाको केटीको र त्यो केही रिलेटिभ भयो त?
त्यो त मानसिक अवस्था त्यस्तै थियो अरे, दबाई खाइरहेको थियो अरे लेडिज भनेर एउटा टिपाउनु भएको छ।
कति वर्षको?
20 वर्षको टिपाउनु भएको
ए भनेपछि त्यो घाँस काट्नेवालाले भने त म्याच खाएन।
हो, तिनीहरूले पनि भन्दै थियो।
त्यसले अलि मेन्टली जता पनि हिँडिदिने।
त्यस्तो त्यस्तै कुरो खान त आयो त्यो त्यहाँ थियो कि थिएन?
आयो।
त्यो दिन यहाँ सड्ने देखाएको थियो अरे त्यहाँ गएको र देखेन।
त्यहाँ त्यो दिन देखेन नि त। सही साहब पनि आउनुभयो।
भर्खरै गयो अगाडि।
त्यही त अस्ति भिडियो हाले,
हिजो हाल्नुभएको थियो अस्ति।
भिडियो हालेँ, टिकटकमा पनि राम्रो भ्युज गयो, अनि के बुझेन भन्ने कुरा गऱ्यो त्यो।
अब दुईजना पुलिस अघि 9 बजी पठाइदिए।
हजुर।
त्यहाँ हेर्दै अब त्यो मलाई पुलको ओतिर पर्दै यतातिर हेरेर के भन्ने पाउँछ र भने हुन त उता चौकी अनि एफिएफले पनि खोजिरहेछ।
एफिएफले?
उता के भन्छ त्यो के टोली भन्छ नि एउटा गोदाखोर टोली, अनि अर्को त्यो रानीघाट चौकी, त्यहाँदेखि उतापट्टि एउटा चौकी रहेछ, तिनीहरूले सबै खोजिरहेछन् नि, के गर्ने भने।
गोताखोर टोली।
हिजो पनि अस्ति पनि खोज्यो नि, अब यस्तो धमिलो छ पत्ता लाग्ने।
अब पानी धमिलो छ,
भेट्दिनँ त लगभग 100मा 99% मेरो अनुभव है।
भेटिँदैन भने।
29-30 वर्षको यो भेरीको हिसाबले।
अब त्यतिखेर भाम फाल्ने बेला चाहिँ त्यसरी बरु गरेर यसो तान्न पाए चाहिँ त्यतिखेर उधारै हुन्छ ठुलो। अब त लगेर भेल कत्रो छ त्यो भेल हेर्नु न अहिले।
वारिपारी छ,
वारिपारी छ, अनि गाउँ केही छैन,
बस्ती छैन, घर गाउँ जङ्गलै जङ्गल हो।
अनि सजिलो बाटो यसो भित्ता भित्ता भित्तातिर जाउँ भन्दा पनि कुनै बाटो
नै छैन, छँदै छैन। यो अब अलिअलि अब मनको तिर्सना हो।
हिँड्दाखेरि कङ्गालै देखिन्छ नि त। अनि
So hello guys, welcome back to my YouTube channel SKT Vlog 15, new day with a new vlog. अनि म सन्चै छु, आशा छ हजुरहरू पनि सबैजना सन्चै निकै आरामै हुनुहुन्छ होला। फेरि पनि तपाईँलाई नयाँ दिनसँगै लगभग 1-2 दिनको ग्यापपछि म फेरि तपाईँको सामु एउटा भिडियो लिएर आएको छु। हुन त अब यो भ्लग हेर्दै गर्दा तपाईँलाई कुनै यो पत्रकार हो कि मिडियाकर्मी हो कि जस्तो लाग्यो होला। म कुनै मिडियाकर्मी पनि होइन, पत्रकार पनि होइन, म एउटा भ्लगर सम्झिरहेको छु। अहिले सक्सेस त हासिल नगरे पनि अब यो बनाउनको रिजन चाहिँ त्यही हो, अब म यहीँको बासिन्दा भएको भएर अब यहीँ घटेको घटना तपाईँलाई जानकारी गराऊँ भनेर मात्रै हो। यहाँ सुर्खेतमा त्यति धेरै पत्रकार छैनन् कि काठमाडौँ जस्तो सानो तिनो कुरामा लिएर बुम तेर्सनलाई। अनि आज पनि म तपाईँलाई केही कुराहरू बताउने छु, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि कतिको कमेन्ट आएको छ होइन, बुझेन भिडियो भनेर, सब कुरा आज म तपाईँलाई अलिकति बुझाउने प्रयास गर्नेछु। ल भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है, म तपाईँलाई सबै कुराहरू भन्नेछु। म चाहिँ सोही गएको भिडियो जस्तै सोही ठाउँ अनि भेरीपुलमा आएको छु। सुर्खेतको भेरीपुल हो यो, जुन तपाईँले देख्न सक्नुहुन्छ। अनि गएको भिडियोमा मैले केही मान्छे फँगालेको भनेर तपाईँलाई यो भिडियो देखाइरहेको थिएँ, अनि कतिले त्यसमा बुझ्नु भएन होइन। म अहिले पनि मेरो घरदेखि करिब करिब यो भेरीपुलको ठाउँ 14, 15-16 किलोमिटर छ। अनि गएकोमा चाहिँ एकजना टोपबहादुर बादी त्यो दाइले मात्रै उहाँसँग मात्रै सोधपुछ भएको मैले क्लिप हालेँ, किनभने धेरै लामो हुन्छ, तपाईँलाई बोरिङ लाग्ला भनेर। अब म तपाईँलाई एउटा क्लिप देखाउँछु जुन त्यो महिला फालेको देख्ने प्रत्यक्षदर्शी मध्येमा मेरो दिदी पनि एक थिइन्। अब यो भिडियो एकचोटि हेर्नु। सूचना माथि थियो, फेरि दिदी एक्लै छन्, बुवालाई हेर्ने, फेरि उता जीवर्का बोलाइदिनु होला र मैले त तपाईँलाई कन्फर्म गर्नलाई मात्रै दिदीले देख्नु भएको भनेर भिडियो बनाउनु लाग्नु भएको रहेछ। अब दिदी पनि भर्खर यताबाट आउनु भएको रहेछ, के गर्नु त हुन्छ, पौडी खेल्न नजान्नेले त के गरोस् र, त्यहीबाट फँगालेको हो रे भनेर दिदीले अहिले भर्खरै मलाई भन्नुभयो। म पनि काठमाडौँबाट भर्खरै आएको।
केही थाहा छैन है।
तपाईँहरूले दुःख पायो?
अब यस्तो खोलामा हेर्नु त।
अब नै खोज्न कहाँ जाने हो र, तपाईँले अब टिप्ने हो। अब अँ हो रे भन्यो, न नाम थाहा छ, सूचना राखिदिई टाँसिदिने कि र कोहीले हराएको आउँछ अनि भन्छ।
खोजेर एकै सासमा जान्छ नि, यस्तोमा बाँच्छ मान्छे?
एकै मात्र
बाँच्दैन। अहिले त्यो त कहाँ पो गयो। जे होस् अब हजुरले त्यस्तो आउँथ्यो भने त्यो केटा हो।
दिदी
आएको मैले के समस्या आउनु पऱ्यो होला र।
अब समस्या अब घरकाले खोज्ने, अब तपाईँहरूले अब जीवर्कामा गएर सूचना राखिदिने होला, अब आउँछन् मेरो मान्छे हराएको थियो भन्न।
जाउँ न त दिदी उतै जीवर भेटौँ।
हजुर
नजिकै हो।
आउनुहुन्छ त किन
जाऊँ न त, जाऊँ।
जाउँ न, त्यही नजिकै होइन?
बाइक जान्छ भने बाइक जान्छ।
नजिकै होला, टाढा हो।
म अलि लगभग 2-4 मिनट लाग्छ हिँडेर। म त अझ उसले यो अहिलेको यो भाइले सर म दाइ म खबर गरिदिउँ पुलिसलाई भन्दा गरेर के गर्छ उयो भाइ के।
यसले मैले भिडियो बनाएको थिएँ, के गर्नु त भने मान्छे फँगाले चाहिँ यार भने खबर गरिदिनु त म पुलिसलाई भन्थेँ, के गर्छौ त यार अहिले आउने भए आउनु होला भने कसले खबर त गर्दैछ।
देख्ने मान्छे चाहिँ को थियो महिलाहरू?
खै एउटा अब हाम्रो दिदी, अरू त को हो, मलाई दिदीले भन्यो।
यो प्रत्यक्ष
अँ प्रत्यक्ष। धन्य भिडियो बनाउनु लाग्नु भएको रहेछ, भिडियो भएन छ पछि एक्कासी अँ भिडियो बनाउन ढिलो भएछ।
जानेनन् भिडियो बनाउनु।
अनि अब हो भनेपछि त भइगयो त प्रत्यक्ष मान्छेले।
त्यसो
ल जाउँ त, भनिदिनु हो गरे हो भनेर कन्फर्म गरिदिनु। बिचरा उहाँहरूले को कोले भन्दैछ।
म सिकाइदिन्छु फला ठाउँबाट फला ठाउँ भनेर।
पारीको ज्यामुना ज्यामुनाबाट भएको के किन तिमी तपाईँ जाने र?
पारीबाट म देखाइदिन्छु।
यहाँ तपाईँको उसको उहाँको सामान्य एउटा ल्याउन अनि त्यही अनुसार।
महिला हजुरलाई कसले फोन गरेर आउनुभएको?
को बादी अरे?
बोर्डिङको गाडीले खबर
गोपाल बादी अरे के गोपाल
देख्ने मान्छे चाहिँ को प्रत्यक्ष त्यो गर्ने?
पर्छ त देख्न त म छ, हाम्रो दिदी हुनुहुन्छ, अनि
भिडियो पनि लिएको छ?
भिडियो त मेरो भएन, तर भिडियो गराउने आइफोनबाट बनाउने त्यो पुलबाट छन् कि दुई तिनजना आइफोन।
त्यो सामाजिक सञ्जालमा आउँछ क्या त्यो।
तिनीहरू त आइसक्यो होला, हालिसक्यो।
कता कहाँ हिँड्ने बाटो यात्रीहरू।
ए यताकोले भिडियो बनाउनु भएन?
मैले त मेरो त भिडियो त त्यो नै भएन के
के तपाईँले देखेको झ्याम्मै हाम फालेको?
हामीले देखेको होइन भन्नाले तल त्यो घरदेखिबाट पारिपट्टि गएछ, अनि त्यस पछाडि त्यो ज्यामुना छ कि ठुलो ज्यामुना, त्यहाँबाट फेरि तल गएछ। अनि त्यहाँ पछाडि पौडी खेल्ने एकदम रहेछ क्या, पौडी खेल्ने केटी एकदम। अनि त्यहाँ पछाडि त्यो बाँध हान्दै तल गयो, तलको त्यो बाँध
पौडी खेल्न गएको कि के गर्न गएको?
हाम फालेको, अब पौडी खेल्ने रहेछ कि
जान्न त जान्ने, अब भेलले ठेल्यो होला।
त्यहाँ पछाडि फेरि त्यो घुमायो कि बेसीमारी त्यो घुमाएर नै हामी फालेको, तर त्यो पौडी खेल्ने भएको भएर छेउमा फाल्यो कि त्यसलाई।
भने पौडी खेल्न गएको कसो छेउमा?
भनेपछि उसले यसरी हाम फाल्यो, पानीको बाफ भएन, त्यो त्यहीँ अड्क्यो, अड्क्यो उसले तर्ने चाहिँ जाने रहेछ।
तर्ने
पछि चाहिँ अब भुमरीमा
छेउतिर गएको मान्छे पनि फेरि फर्केर फेरि बिचबाट गयो कि सिधै नै अब डुब्दै उहाँ बिचबाट पौडी खेल्दै
भुमरीले।
अब यस्तो लेदोमा अब के गरेर थाहा हुने?
पौडी खेल्दै पटुङ पुटुङ टुङ पौडी, हामी जस्तै नर्मल खेल्छौँ नि पौडी खेल्ने हो त्यस्तै गरेर।
कतिखेर उग्रो यो?
यो 4 बजे पछाडिको।
4 बजे पछाडिको?
4 बजे।
महिला कति वर्षको अन्दाजी भन्नु त?
महिला त उमेर त मैले हेरेन है, मैले त गइसकेपछि मात्र हेरेको।
अन्दाज चाहिँ कति वर्षको भन्दैछ?
त्यो महिला भन्थ्यो कि केटी मान्छे?
नै हो, केटी नै हो, केटी हो कि के हो कुन्नि त, अब झोला रहेछ पिङ कस्तो खालको त्यो झोला पनि भेटेको रहेछ।
कुन गाडीबाट त गाडीबाट झरेको होइन?
झरेको रहेछ यहाँ। अब मैले त मोबाइल हेरिरहेको 4 बजीतिर हो क्या, 4 बजी।
त्यो त कति बजीतिरको घटना? 4 बजी नै इन्ट्री गर्ने बेला त्यहाँ कुन हाइसबाट केबाट झरेको भन्ने तपाईँले देख्नु भएन?
त्यो कपडा लगाए पनि मैले देखेन, म त पौडी खेलेको त्यहाँ डुबेको मात्र देखेको, त्यो पौडी खेलेर तैरिन्छ नि त्यो हो त्यस्तो मात्र देखेको हो क्या। त्यो गएको फेरि उसले अरूले देखेको नै, मैले देखेन, अरूले देख्नु भयो फेरि फङ्गाले।
लास्ट स्टेजमा देख्नुभयो?
स्टेजमा फेरि लास्ट स्टेजमा
यहाँ फेरि धुलिया बेड
म यही हो।
के नाम हजुरको?
मेरो नाम हिमा बुढा मगर। फोन गर भन्दाखेरि पनि
खिच्ने मान्छे को कुन गाडीमा थिए?
तिनीहरू त बाइकको केटाहरू
बाइकमा यस्तै हिँड्ने होला भनेर।
कम्तीमा हामीले त्यो चौकीमा गएर चाहिँ यसो
हो। त्यति भन्दै त सरी हेर्नु हामीले यसरी भिडियो लिएछौँ भनेर।
कस्तो मानव नभएको मान्छे यार। अनि अर्को गोपाल के अरे अहिलेको के अरे गोपाल बादीले पनि देखेको हो?
गोपालले त होइन, उसले देखेको टोपीले हो देखेको।
ए टोपे।
टोपे भए
कहाँ छ?
ऊ घर गएको।
टोबहादुर हो?
ऊ यहाँ पारी सिधै।
ऊ यहाँ पारीबाट तल झर्नुपर्छ।
तल झर्नु।
ठ्याक्कै अब उहाँले पनि अब मान्छे गइसकेपछि देख्नुभएछ पानीभित्र।
10 को कि 9 को अरे हाम्रो त्यो उहाँको?
बिनापा 10।
10।
बिनापा 10 बस्ने अब हाल अहिले।
पानी नाप्न चाहिँ
मौसमी लेखेको छ।
त्यो उसँग नि गएर बुझौँ न के अरे त्यो
टोपबहादुर। हुन्छ हुन्छ हुन्छ, म पनि त्यहाँ।
बाइकको चोर्ने भने यहाँ दाइले चोर्नै दिनुभयो।
चित्र मेरो हेर्नु ल होइन, त्यो टोपे भन्नेलाई कन्फर्म गरौँ होइन। टोपेलाई त्यसले सुरुबाटै छ भनेपछि त आइमी हो कि केटी हो कि एक्ज्याक्ट उसलाई कहाँ छैन मोबाइल चाहिँ
भिडियो गराएको छ
होइन, ऊ स्पष्ट देख्ने त्यो होइन।
बस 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 जाउँ।
हेर्नु बेलुकासम्म टिकटक खोज्नुपर्छ, 100% आइहाल्छ।
ल ल्याउ त हेमलेट बाबु, तिमी हिँड्दै उता उसम्म आऊ है, पुलसम्म है। ल हामी चाहिँ अब सरहरूलाई सहयोग गर्न हिँड्दैछौँ। म फसेँ कि के गरेँ थाहा भएन, तर मलाई फरै भएर गएको हो। फस्ने भन्नाले झन्झट हुन्छ त फेरि यार। एकैचोटि फोन गरेपछि सरहरू आउनु भएको थियो। जुन मैले गएको भिडियोमा अगाडि म बोल्दै गर्दाखेरि म त्यस बेला पुलिस पनि आउनु भएको थिएन। एक्कासी मलाई दिदीले भन्नुभएको भएर आएँ होइन। कोही अब हराएको मान्छेले मेरो भिडियो हेऱ्यो भने उहाँलाई सजिलो हुन्छ भन्ने हिसाबले मैले त्यो भिडियो बोलेको थिएँ। अनि त्यो बोलेर म घर फर्किने बित्तिकै उहाँ सरहरू आउनु भएको हो। अनि त्यो देख्नेमा मेरो दिदी पनि हो भनेर मैले चाहिँ मेरो दिदीको घरमा लगेर देखाएँ होइन। अनि हाम्रो दिदीलाई पनि धेरै कुराहरू सोध्नुभयो, नाम टिप्नु भएको छ। अझै मैले त्यसमा पनि बिचमा पनि भने कि अब दिदी र बुवा एक्लै हुनुहुन्छ यहाँ होइन, फेरि तपाईँले सोधपुछको क्रममा फेरि जीवर्का बोलाइदिनु होला, समस्या होला, अब देख्ने हो उहाँहरू त, अब उहाँलाई धेरै कुरा थाहा छैन। बग्यो, अझै हाम्रो दिदीले त बगेको आधामा बगेको देख्नु भएको अरे ऊ तल गइसकेपछि। अनि मेन देख्ने त अब जुन गएको भिडियोमा देखिहाल्नुभयो, अब प्रत्यक्षदर्शी टोबे दाई ऊ बाख्रा चराउन आउँदाखेरि देखेको हो। अनि अरू देख्नेहरू पनि धेरै थिए, त्यो भिडियो त मैले टिकटकमा पनि देखिनँ होइन। अनि सायद टिकटकमा देख्यो भए त त्यो क्लिप पनि म तपाईँलाई याद गर्थेँ। कहाँ पौडी खेल्दै गरेको पनि, पौडी खेल्दै भन्नाले अब सुसाइडै गर्ने नियतले गएको। अब एकचोटि त्यहाँ पाखा उत्रिसकेपछि ओहो म मर्दो रहेछु होइन भनेर त मान्छे निक्लिन सक्थ्यो नि त होइन। तर ऊ फेरि फर्केर बग्या छ क्या त्यहाँ, भनेपछि काहीँ न काहीँ ऊ मर्ने सुसाइड गर्ने नै नियत हो भन्ने त बुझ्नुभयो तपाईँले। अनि प्लस अब हाम्रो दिदीलाई पनि मैले त्यहाँ देखाइदिएँ। अनि मैले चाहिँ यी दुई पात्रलाई देखाएर तपाईँलाई कन्फर्म गराउन खोजेर मात्रै मैले यो भिडियो आज गराउँदै हो होइन। अनि मेरो दिदीलाई देखाउँछु, अनि त्यसपछि अझै म तपाईँलाई अझै डिटेलमा कतिले बुझ्नु भएको छैन भन्ने हिसाबले केही कुराहरू जोडौँला भनेको हो। अनि म पहिला सुरु अर्को घटना घटेको छ है, त्यसको पछिल्लो दिन बिहान करिब 9 बजे, त्योमा जानुभन्दा अगाडि म अलि बुझ्नु भएको छैन भनेर मैले त्यो कुरालाई म इन्डिङ गर्न चाहेँ। पछि अब हाम्रो दुई दिदीले प्लस टोपे दाइले भनिसकेपछि कन्फर्म भयो कि मान्छे यहाँबाट त्यो रुखबाट फँगालेर उसको डेथ भयो होइन। अब हामीले के गर्न सक्थ्यौँ र हामी पछि त्यहाँ घटनास्थलमा केही छोर्या छ कि भनेर गयौँ, त्यहाँ पनि केही भेटिएन। अनि सरले माथि सञ्चारलाई खबर गर्नुभयो, रानीघाट चौकीलाई खबर गर्नुभयो, अनि एसपी साहबलाई पनि जानकारी गराउनु भयो। अनि अलिकति के भयो भने चाहिँ लास्टमा मेरो बुढीले मलाई रिसाउनुको कारण हामी काठमाडौँबाट आएको, अनि यहाँ बुवालाई एकछिन भेटेर हामी घर जाने भन्ने तयारी थियो। त्यो सडनली अब त्यो कुराहरू भएर अब धर्म गर्नु गर्नु आधा किन गर्नु, फुलै गर्नु भनेर म चाहिँ यहाँ सरहरूसँग अड्केँ। उहाँ चाहिँ मलाई खाना कुर्नु भएको रहेछ क्या, अब छिटो छिटो खाना खाएर गइहाल्ने भन्ने सोचेर कुरिराख्नु भएको रहेछ मेरो फ्यामिलीले। म त बुवासँग पनि बोल्न पाएको थिइनँ आएर। तर एक्कासी अब सरहरूले एकछिन बस्नु न, इङ्ग्लिस प्याक्टर आउँदै हुनुहुन्छ, अब हजुरले पनि केही कुराहरू बुझ्नु भएको छ भनिदिनु होला भनेर सही अब भनौँ न आग्रहमा म बसेको थिएँ। बस्दा बस्दै रात पऱ्यो थाहा भएन। अनि 8 बज्दा पनि अब इन्सपेक्टर साहबको पनि सवारी भएन। अनि त्यहाँदेखि भाइ आएर रिसायो, अनि हिँड्न कहाँ जाने मान्छे सोध्नु भएको थियो, तैँले भनिहालिस्, अझ तैँले त देखे होइनस्, अब सबैलाई भेटाइदिस् भनेर अलिकति रिसायो। अनि उहाँ गएर अब अलिकति परिवारको इच्छा विपरीत गऱ्यो भने परिवार रिसाउँछ। अनि मैले चाहिँ त्यो कुरा याद गर्थेँ। अनि त्यो भिडियोमा तपाईँले बुझ्नुपर्ने ओहो मान्छे मरेछ भनेर। अनि तपाईँले कमेन्ट के चाहिँ गर्नुपर्ने भने चाहिँ को होला, कहाँ होला घर, त्यसको के भएर होला भन्ने ठाउँमा भिडियो नै बुझेन भन्ने कमेन्ट आइसकेपछि यो कुरा गरेँ। त्यही हो, त्यो भिडियो चाहिँ म इन्डिङ मैले गरेँ, किनभने अब अझै त्यो थाहा छैन। त्यो सुन्नेमा आएको छ कि सुर्खेतकै बिननपा 11 को महिला हो रे, उहाँ चाहिँ अलिक मानसिक हिसाबले अलिकति सन्तुलन गुमेको मान्छे, अन्दाजी 20 वर्ष, जुन घटनामा टोपे दाइले 25 वर्षको होला भने थियो, लगभग लगभग टाढाबाट हेरेर पनि यसरी पानीमा लगभग 100 मिटर हेरेर पनि त्यो छुट्याउनु भनेको चान्चुन कुरो त होइन। अनि उहाँको पनि खोजी कार्य भएको छ अरे होइन। हो, यही कुरा गरेर म तपाईँलाई आज इन्डिङ गरौँला। अनि म तपाईँलाई के जानकारी गरेर को हो कसो हो भनेर भनौँला भनेको थिएँ। अलिकति बुझ्नुभयो होइन, बिना नपाई 11 को। तर त्यो भन्न नपाउँदै फेरि हिजो शनिबार बिहान करिब 9 बजे यही पुलबाट पुनः एकजना युवक फँगाल्नु भएछ। अब कोही पारीबाट फँगाल्ने, कोही यहाँबाट फँगाल्ने। के दुईवटा केटा र केटीको सम्बन्ध एउटै त होइन? के यिनीहरू रिलेसनमा भएर त यस्तो गरे होइनन्? पहिलो दिन केटी फँगाल्नु, पछिल्लो दिन केटा फँगाल्नु भन्ने मलाई लागिरहेको थियो कि। अनि म आएर जुन सरसँग शुभगुनामा भने, अनि उहाँहरूले पनि भन्नुभयो होइन त्यस्तो यो दुई बिचको सम्बन्ध त त्यस्तो थाहा भएन, केटी अलिकता मानसिक सन्तुलन गुमेको हो भन्ने कुरो गर्नुभयो। अनि केटा फेरि लाटीकोइली बस्ने सुर्खेत है उहाँहरू, उहाँको दुइटैको अब खोजी कार्य भएको छ। सर हजुर नमस्कार। यो हिजो पनि एउटा ऊ फँगाले भन्ने कुरो भयो, सुन्नु केही जानकारी भएको थियो तपाईँले?
हिजो पनि एकजना फँगाले हो।
केटा अरे होइन?
दिपक त्यो काफ्ले भन्ने रहेछ, तातो पानीको।
लहरै चलेछ त।
तातो पानीको।
हजुर।
कति भर्खरकै केटा?
20 वर्षको भन्ने सुनिएको छ। अर्को आफन्त आउनुभएको छ, खोज्ने कार्यक्रम भइरहेछ।
पुलबाट फँगालेको कि तलैबाट?
पुलबाट फँगालेको।
ऊ त त्यो पहिलाको केटीको र त्यो केही रिलेटिभ भयो त?
त्यो त के थाहै थाहा भएन।
लेडिजको विषयमा कोही बोल्न आएको थियो?
लेडिजको त अब
कहाँको भन्ने केही खोल्यो कि?
अब हरा भनेर त खोज्न आउनुभएको थियो।
कहाँदेखि?
यहाँ यो बिनपा 11।
यतैको हो कि मर्ने त टाढाको त होइन नि।
जुन एउटा अलि मानसिक अवस्था त्यस्तै थियो अरे, दबाई खाइरहेको थियो अरे लेडिज भनेर एउटा टिपाउनु भएको छ।
कति वर्षको?
20 वर्षको टिपाउनु भएको।
ए भनेपछि ए कति त्यो घाँस काट्नेवालाले भने त म्याच खाएन।
हो, तिनीहरूले पनि भन्दै थियो नि
त्यसले अलि मेन्टली जता पनि हिँडिदिने।
त्यस्तो त्यस्तै कुरो खान त आयो म्याच।
आयो।
त्यो त्यहाँ थियो कि थिएन त्यो दिन म्याच सर्टले देखाएको थियो अरे त्यहाँ गएको र?
त्यहाँ त्यो दिन देखेन नि।
देखेन अरे, त्यसै भन्नु
नै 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 ठिक छ। ए भनेपछि जे हो बिना 11को एउटा, एउटाको तातो पानी।
हजुर।
म त के सोचेँ अब यो केटी पहिला केटा पछि यो रिलेटिभ हो कि भन्ने सोचेको थिएँ। हाम्रो सही सब कता हुनुहुन्छ त? हजुर भरे हामी हो सरहरूसँग अस्ति त्यहाँ। हजुर हजुर। ए हो हो हजुर। अहिले आएको छ नि सर, अहिले भर्खरै भर्खरै गयो।
भर्खर गयो।
ए सही साहब पनि आउनुभयो। भिडियो हालेँ, भिडियो हालेँ टिकटकमा पनि राम्रो भ्युज गयो।
हिजो हाल्नु थियो अस्ति।
अनि के बुझेन भन्ने कुरा गऱ्यो, त्यही भएर।
हामी साथी छैनौँ क्या त्यसो हेर्नु है।
राम्रो गएको छ यार, 24,000 गएको छ। अनि बुझेन। सर हजुर नमस्कार।
नमस्कार। हिजो दिनैभरि आज पनि अघि बिहानैदेखि के गर्ने र अब भेटिँदैन पानीमा कहाँ
मेरो TARJTN
हजुर, अब त्यत्रो भेलमा
भेलमा अर्को चौकीले पनि खोज्दै नि, अब के गर्नु र?
MGAR।
स्पेस छोडेर।
ल हुन्छ त सर, लाग्यो अब हामी भेरी जान्छु।
उतै जाने भेरीतिरै? हामी त्यतै आउँछौँ अहिले, त्यतै आउँछौँ।
ए म भेटौँला है त सर।
त्यतै आउँछौँ। अर्को दुईजना पुलिस अघि 9 बजी पठाइदिए।
हजुर।
त्यहाँ हेर्दै अब त्यो मलाई पुलको ओतिर पर्दै यतातिर हेरेर के भन्ने पाउँछ र भने हुन त उता चौकी अनि एफएफले पनि खोजिरहेको छ।
एपिएफले?
उता के भन्छ त्यो के टोली भन्छ नि एउटा गोदाखोर टोली।
गोताखोर टोली।
अनि अर्को त्यो रानीघाट चौकी, त्यहाँदेखि उतापट्टि एउटा चौकी रहेछ, तिनीहरूले सबै खोजिरहेछन् नि, के गर्ने भने।
हिजो पनि अस्ति पनि खोज्यो भने अब यस्तो धमिलो छ, पत्ता लगाउन
अब पानी धमिलो छ,
भेटिन त लगभग 100मा 99% मेरो अनुभव है।
भेटिँदैन भने।
29-30 वर्षको यो भेरीको हिसाबले।
अब त्यतिखेर भाम फाल्ने बेला चाहिँ त्यसरी बरु गरेर यसो तान्न पाए चाहिँ त्यतिखेर उधारै हुन्छ ठुलो। अब त लगेर भेल कत्रो छ, त्यो भेल हेर्नु न अहिले वारिपारी छ, अनि
वारिपारी छ,
बस्ती छैन, घर गाउँ जङ्गलै जङ्गल हो।
गाउँ गाउँ केही छैन, अनि सजिलो बाटो यसो भित्ता भित्ता भित्तातिर जाउँ भन्दा पनि कुनै बाटो
नै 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 छैन, छँदै छैन। यो अब अलिअलि अब मनको तृष्णा हो।
हिँड्दाखेरि कङ्गालै देखिन्छ नि त। अनि हामी त्यो पोहोर साल त्यस्तो परार साल
कति तपाईँको यो भेरी घटेर लासै कोचेका हड्डी मात्रै भेटिन्छ कि लाबारिस त भइगयो।
यस्तो पानी घटिसकेपछि अब त्यो पानी घटिसकेपछि अब पछि यस्तो कङ्गालहरू भेट्न
यो त यो पनि भेट्न गाह्रो छ। ठिक छ, त्यही पनि मन मान्छे अब हराएपछि खोज्ने चलनै हुन्छ, खोज्नु पर्यो। ए हुन्छ त हजुर, यता आउनु होला, म भेटौँला। हस् हस् हस्। यस्तो भेरीमा पोसिबल छैन गाइज, मैले नेगेटिभ भन्न खोजेँ होइन, पोसिबल छैन। तर अब मान्छेले सास हुन्जेल मान्छेको आस भन्छ, तर लासै भए पनि मान्छेले आस मान्छ भेट्न पाए हुन्थ्यो भनेर। ल हेर्नु न, कहीँ अराउने ठाउँ देख्नु भएको छ? कहीँ पनि देख्नु भएको छैन हो। यसैले अब बर्खामा लास भेटिनु भनेको त सम्झिने हो। त्यही पनि देशमा सुरक्षा गर्न, अब हाम्रो लागि सेवा गर्नलाई तयार हुनुभएका अब पुलिस सरहरू होइन, अब एपिएफ सरका त्यो गोताखोर टोली पनि जानुभएको छ अरे। अझ हिजो त आएर एकछिन डराउनु पनि भयो अरे। चान्जुन कहाँ अरे यो भेरी नदी हो गाइज, हेर्नु त, हेर्दाखेरि नर्मल देखिएको छ, यति स्पिड छ यसको पानी कुरै छोड्दिनँ क्या। अनि त्यही भएर अब सरहरू पनि अब अहिले आउनु भएको छ अहिले झुलुक्क। अनि उहाँले पनि अब बिहान दुईजना सर आउनु भएको अरे, अनि अहिले फेरि सही साहबको टोली आउनु भएको छ। म उहाँहरूसँग केही कुरा गर्छु। अनि आजको भिडियोमा पनि त्यही जानकारी गराउन चाहेँ। लगातार 2 दिन एकजना केटी अनि एकजना केटाले ज्यान फाल्नु भएको छ। अनि रहस्य खासै त्यस्तो केही बुझिएको छैन। अनि म तपाईँलाई अपडेट गराउने छु, म यहीँ भएको भएर मैले फेरि पनि भन्न चाहेँ, म पत्रकार होइन है गाइज, म आज भ्लगर हो, तर म यहाँ भएको घटना म तपाईँलाई बुझाउँ भनेर मात्रै हो। अनि केटा पनि लगभग अन्दाजी 19-20 वर्षको हो कि कति भन्दै हुनुहुन्थ्यो। अनि म सरसँग तपाईँलाई केही कुरा गरेको भिडियो पनि म तपाईँलाई अहिले देखाउँला, ल हेर्दै गर्नु होला। रिपोर्टर होइन, भ्लगर हो। अस्ति अब सरहरूसँग
भिडियो सिडियो बनाउने
ए मेरो भिडियो बनाउनु त नि, त्यो फेरि त्यसमा हालिदिनु होला, फेरि होला होइन।
के हुन्छ र? होइन तपाईँ हजुर
मेरो मोबाइल हाल्न मिल्छ बनाएर?
मिल्छ।
भनेको पुरा भाइरल गराउनु त्यो हाल्ने फोटो
त्यस्तो भन्न मिल्यो। भलगरले भलगर बनाउँदाखेरि अस्ति मान्छे मरेको ठाउँमा त्यो उहरू खोजी कार्य भइरह भनेर
हो बास बास त्यो त भन्न पाइयो त। म फेरि अब अस्ति सरसँग टच भएर पनि हो।
सही साहबको कमान्डमा गोली पुरै तुफान छ, लास्ट रानीघाट पुगिसक्यो, गोली पुलमा छ भनेर हालिदिन्छन् फेरि यिनीहरूले।
होइन, सरी, म यो खास अब यो यो
होइन, सहयोग
हाँसो मजा गरे के रमाइलो गरे, रमाइलो गर्नु त अनि राजा यार के छ र जिन्दगीमा मरिरहने।
म अब म पुरा राइड सम्बन्धी नै भ्लग बनाउँछु, तर सरहरूसँग अघि टच भइसकेपछि मान्छेको क्युरिसिटी हुन्छ नि त, भ्लग हेरिसकेपछि के भयो को
कोही आफन्त मान्छेहरू आएनन् त
मैले भलक
होला भनेर।
के गर्ने यार।
भन्ने पनि थाहा छैन मलाई, खासै बुझ्दैन क्या म। एउटा नबनाउने यार फेरि कहीँ फस्छ गइजान्छ कि कता यार फेरि बाङ्ला
होइन, त्यो त त्यो कुन हिसाबले
घर कहाँ हजुरको घर?
ए यहीँ
मेरो घर यतै हो,
ए तपाईँ यहीँको मान्छे रहेछ, कहाँ यहाँ कहाँ?
अस्ति म हामीलाई धेरै धेरै सहयोग गर्ने मान्छे अस्ति उहाँलाई
बामे खोला।
बामे खोला
यहाँ सुन्नु, उहाँको बुवा यहाँ नाप्ने,
भेट्नुभयो कि?
कतातिर तपाईँ?
अनि मैले अघि भनिनँ ओ के अरे
बामे खोला कतातिर भन्नु?
ए माथिल्लोपट्टि
उसमा काठमाडौँमा के अरे
पठाउ गर्ने
पठाउ गर्ने अघि भनिनँ।
तपाईँको भाइ कोही पुलिसमा छ?
अँ हो
के नाम? असै छ?
हो, के अरे।
चित्रसिंह बुढा।
बुढा बुढा मगर भाइ र त्यही अनुहार।
हजुर। ल, एकजनाले फेरि संसार छोड्नु भएछ। म चाहिँ यहाँ पुलिस सरहरूसँग जान्छु। अब उहाँहरू सबै यहाँ अहिले देखेको धरमबेटी हो उहाँहरू है। उहाँहरू चाहिँ लास लिएर आउनु भएको छ। अब बग्ने मान्छेको त लास पनि नभेटिने भयो जस्तो भयो क्या। कमसेकम उहाँले त एउटा शरीर, पार्थिव शरीर लिएर त कमसेकम दाह संस्कार गर्दै हुनुहुन्छ यहाँ तल। तर अब जुन भेरीमा फँगाली दुइटै लेडिज जेन्ट्सको चाहिँ त्यो शरीर पनि नभेटिने भयो क्या। त्यही भएर कमसेकम मर्नु मर्नु म त के भन्छु भनेपछि अब देखिने गरी त मर्ने कुरो भएन, तर अहिलेको त आफ्नो शरीर भए पनि भेट्ने गरी चाहिँ मर्नु पऱ्यो है। किनभने मान्छेलाई कति तनाव हुन्छ, कमसेकम अब शरीर भेटियो भने मान्छेले एउटा दाह संस्कार गर्ने त गर्छ त। अब झन् झन् टेन्सनै टेन्सन के, मर्ने त मरेर जान्छ, बाँच्नेलाई झन् बढी टेन्सन हुन्छ क्या। अब अहिले यहाँ पुलिस सरहरूलाई टेन्सन, एपिएफ सरहरूलाई टेन्सन होइन, अब घर फ्यामिलीलाई झन् टेन्सन। ऊ त गइहाल्यो, उसको त्यो शरीर त एउटा केही होइन त्यो, अब भोलि आएर भेटेन भने त्यो केही होइन, तर पनि मान्छेलाई शरीर खोज्छ नि त होइन दाह संस्कारको लागि। अनि ऊ यहाँ पारी देख्दै हुनुहुन्छ, अब जलाउँदै, अब एकछिनमा उहाँ जल्नुहुन्छ है। कमसेकम उहाँलाई एउटा शरीर हेरेर त मान्छेले चित्त बुझाउँछ होइन।
1 hour later.
Finally म तपाईँलाई आज धेरै कुराहरू देखाउन सकिनँ। अब यहाँ धरमबेटी पनि अघि नै देखिहाल्नुभयो, लास आएको रहेछ नयाँ। अनि यो जुन लास चाहिँ फेरि त्योसँग रिलेटिभ छैन है, पुरानो घटनासँग, यो चाहिँ यहीँ यतै सुर्खेत बित्नु भएको। अनि प्लस अब एसपी साहबहरू पनि आउनु भएको रहेछ। अनि म चाहिँ यता घरतिर आएँ, अहिले भोक पनि लागेको 1 बजिसकेको छ। अब यो खोजी कार्य भएको म देखाइदिउँला भनेको, तर अब खै गोताखोर टोलीहरू चाहिँ सत्तरीतिर भन्ने, यो सत्तरी भन्ने ठाउँतिर जानुभएको छ अरे। अनि अब लगभग लगभग सबै चौकीलाई जानकारी भएको छ रे है, 8-10वटा चौकीलाई। अनि अब यो भेट्ने सम्भावना त त्यति छैन, त्यही पनि खोजी कार्य भएको छ। मैले चाहिँ गाइज माइक हरायो यार मेरो,
Much, much, much later.
Finally पाएँ यार मैले। बाब्बा एकछिन त सातो गएको, 10,000को कुरो हो। त्यही हो, अब धन्यवाद माइक भेटाइदिनेलाई पनि, अनि धन्यवाद माइक फल्नाले लगा भेटाछ भन्नेलाई पनि। धन्न यहाँ धर्म गर्दा कर्म फुट्यो नि मेरो। त्यही हो गाइज, म लगभग 2-3 घन्टा नै बसेँ पुलमा होइन। अब सैसाबको टोली चाहिँ, टोली भन्नाले सैसाब र एकजना हलसाब चाहिँ उता सत्तरीतिर भेरीगङ्गा पर्नेतिर जानुभएको छ, अनि दुईजना त्यहीँ बस्नु भएको थियो। अनि त्यही गफ गरेँ। अब त्यस्तो केही खासियत त भएन, तर यति कुरा के बुझ्नु पऱ्यो भने दुईजनाको अब खोजी कार्य भइरहेको छ। अनि अघि नै मैले भनिहालेँ, एकजनाको बिनपा 11 ठ्याक्कै कहाँनिर थाहा भएन, तर जे होस् एकजनाको चाहिँ लाइट कोइली रहेछ। अनि यदि अब मर्नेको कारणमा चाहिँ अब केटाहरूले पनि कता कता स्ट्याटस के के लेखेर बिते मरेको अरे, अब त्यो मलाई थाहा भएन, सुसाइड गरेको अरे। अब केटीको चाहिँ अलिकति मेन्टली प्रब्लम, तैपनि अब खोजी कार्य भइरहेको छ भन्ने कुरो भएको छ। अब यदि त्यस्तो केही नयाँ केही अपडेट भयो भने म तपाईँलाई अपडेट गराउने नै छु। अब यस्तै हो, म उतातिर जान पाएन, भोक लाग्यो अनि खाना खान आउँदैछु। अनि एकैछिन सकिङ भयो माइक हराएर, माइक पनि भेटेको छ। त्यही हो, फेरि पनि अब यस्तै भन्नाले अब म त अब भ्लगको हिसाबले अरू अरू गराउँछु, तर यदि यो कुरा केही जानकारी अझ मिल्यो भने, भेटियो भने, अझ विशेष गरेर लास्ट भेटियो भने म तपाईँलाई अपडेट गराउनेछु। अब सही हिसाबसँग कुरा भइहाल्छ क्यारे। सो ल, अब बुझ्नुभयो होला होइन, अझै पनि केही बुझ्नु भएको छैन कमेन्ट गर्नु होला, अनि केही कुराहरू अझै यहाँको समेट्नेछु पछि। ल, thanks for watching.